टिभी टुडेका लागि DTAR BSM द्वारा प्रस्तुत।
हास्य टेलिश्रृङ्खला।
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो। बथलिङ जताततै घरै छानो छैन, भन्डाङ भुन्डुङ धेरै भए मानव भन्ने नामै छैन। दलाली र चङ्गुरी घुसखोरी भ्रष्टाचारी विश्वास गर्ने ठाउँ खै खै के भयो? लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो भने।
हामीभित्र रहेको अहमतालाई त्यागेर माया, ममता, कर्तव्यप्रति सचेत हुने हो भने हाम्रो समाज आदर्श समाज बन्ने थियो। सहरमा त्यत्रो धेरै पढेर पनि टकुको बहिनी जुनाले गाउँ समाजमा सेवा गर्न आएकी छिन्।
त्यही त भने, गाउँ र समाजको लागि मात्र नभई देशकै लागि उदाहरणीय नमुना प्रस्तुत गरेका छन् टकु र जुनाका दिदीबहिनीले।
त्यही त, सहरमा त्यत्रो खर्च गरेर पढेर पनि बिना सार्थक आफ्नो गाउँमा आएर ज्ञान बाँडिरहेछ। तिनीहरूलाई चाहिँ मान्नै पर्छ है।
हिजोको समाज र आजको समाजमा धेरै फरक छ। के टकुको दिदीबहिनीले यो समाजलाई सधैँभरि सेवा दिन सक्लान् र? मलाई त शङ्कै लाग्छ।
हेर टङ्के, धेरै शङ्का गर्ने नगर। समाज कहाँदेखि कहाँ पुगिसक्यो, तँ भने बाजे बराजुको पालाको कुरा गर्छस्। तिनीहरू त्यस्ता खालका मान्छे होइनन्, व्यवहार हेर्दै थाहा हुन्छ नि।
हे साउजी, अर्ग्यानिक पारामा यो चिया फिर्ता लैजानुहोस् त।
चिया फिर्ता? त्यो जुठो हालेर चिया फिर्ता हुँदैन, थाहा छैन?
ल यहाँ हेर्नुहोस् त,
अघि मैले दिँदा दुईटा झिङ्गा थियो, अहिले एउटा मात्रै रहेछ। यो पनि एउटा अर्ग्यानिक हो, त्यसैले खानुस् अर्ग्यानिक पारामा।
अर्ग्यानिक पारामा।
फोहोरी चिया खाइएछ है दाइ।
छि छि छि, तैँले खाइसकिस्?
खाएँ नि, दुई चार गोटी खाएँ नि।
ल यो पनि बाँकी, यो पनि तैँ खान ल।
के र भनेदेखि आज चाहिँ टन्न खाइयो, अब चाहिँ कहाँ जाने होला? के र भनेदेखि जुन तारा भनेर गीत गाउन थालिसकेँ।
बाबु धते, भात त मेरै घरको खाइहालिस्, अब जाँदा चाहिँ कता लागिस् त?
के र भनेदेखि बा पल्लो गाउँसम्म पुगौँ कि भनेर यसो हिँडिरहेको।
पर्दैन, म ज्यान गए मान्दिनँ। भात मेरो घरको खाएपछि काम पनि मेरै घरको गर्नुपर्छ। म चाहिँ दुःख गरेर कमाउने, त चाहिँ गाउँ टुला उडाउने।
त्यसरी मैले कहाँ खर्च गरेको छु र बा? कुरा गरौँ क्वार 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 मात्रै।
कहाँ खर्च गर्नु नि? बाटुलीको भट्टीमा गएर जाँडोसी खाँदैनस्? बिहान उठ्ने बित्तिकैदेखि वस्तु भाउ, दाउरा घाँस, बाख्रा पाठा, खेतीबारी डुल्नु त परिगयो नि तँलाई। कति दुःख छ है छोरा तँलाई।
हो त नि बा।
अझ निच्च हाँसेर हो त नि बा। लाज छैन, सरम छैन, त्यो कोदाली बोकेर खेतमा जा। के ट्वाल्ल परेर हेरिरहेको त? मैले भनेको काम घुसेन यहाँ?
ओहो धते भाइ, अब त कसेर हिँड्यौ, कहाँ जान लाग्यो?
कुरा गरौँ क्वार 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 मात्रै। कोही मान्छेले पिट्न पाइन्छ कि भनेर पासाले हान्न हिँडिरहेको। कुरा गरौँ क्वार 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 मात्रै मान्छे देखेर पनि त्यसै।
त्यसरी किन रिसाएको धते?
घरबाट निस्किने बित्तिकै कहाँ जान लागेको भनेर सोधेपछि मान्छेले नरिस्टेर यसरी नाच्दै हिँड्छ मान्छे।
खेततिर हिँडेको हो कि भनेर सोध्नु पनि नहुने तिमीलाई।
के भनेर भनेदेखि अब ठुला बडा मान्छे खेतीपाती धेरै भइसकेपछि खेतमा नगएर भयो र कुरा गरौँ कर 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 मात्रै।
आज भने धते भाइलाई चुनाली बाजेको कडा शासन लागे जस्तो छ।
शासन त लाग्यो नि, के गर्नु? कुरा गरौँ कर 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 मात्रै। यो म त लागे। जति दुःख गरे पनि टपरी बुढाले पैसा यति कुम्लिहाल्छन्, एक सुको झार्न सकिन्न। मलाई चाहिएको बेलामा पैसा नचोरी हुन्छ। बेकारमा यो दुःख कसले गरिरहेको छ? गाउँभरि कतिको कुकुर चाहिँ अफनाउँदै हिँड्ने हुन्छन्। यस्तो मैले गर्छ। के गरेर भनेदेखि बा माथि रुखमा पो चढ्नु भएको छ त।
तँलाई अनिकाले मैले तँलाई बेसी खेतमा गएर काम गराइ भनेको होइन, किन यहाँ बारीमा आएको?
कुरा गरौँ क्वार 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 मात्रै। खेत खन्न जान लागेको थिएँ, यसो आराम गरौँ भनेर बसिरहेको नि।
तँलाई अनिकाले
अनि यो डोको त तपाईँको होला जस्तो लागेन मलाई।
मैले घाँस काटेर ल्याएको नि, देखिनस्?
के गरेर भनेदेखि अनि यो चप्पल चाहिँ कसको हो नि?
तल्ला गरे साइलाको छोरको।
कुरा गरौँ कर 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 मात्रै। साइलाको छोरो रे, छोरी मान्छेको जुत्ता पनि कहाँ?
यो जुत्ता हेर, यो जुत्ता हेर, जुत्ता हेर, त बढी नै कुरा गर्न थालिस्। ल यो कोदालो लिएर गएर खेतमा खन्दै गर्छ, छिटो गइहाल न, गइहाल जा। बढी कुरा गर्दो रहेछ यो मान्छेलाई कस्तो परिसक्यो। उजेली त्यो अनिकाले गइसक्यो, झर बिस्तारो झर नि, लडौली फेरि।
मलाई त त्यो तपाईँको छोरो छ नि त्यो लोख्रोके जस्तो, त्यो आएर कम्ती डर लागेको थिएन।
धन्न बच्यो भन न, धन्न अनिकाले उmo हेरेन। नभए
हो त नि, नत्र गाउँभरि त्यसले पिट्नसम्म पिट्थ्यो त्यो त।
फसाद पर्थ्यो यहाँ, फसाद पर्थ्यो।
हो त नि।
उजेली तिमीलाई एउटा कुरो थाहा छ?
हजुर। के थाहा छैन?
त्यो तिम्रो घरमा छ नि सौता क्या, तिम्रो सौता
ए त्यो छपामा भनाउँदी
तिम्रो कति कुरा काट्दछ त्यसले।
घरमा बसी बसी मेरो कुरा काट्दो रहेछ, त्यसलाई पकस मैले जानेको छु।
बिहान म यसो आउँदै थिएँ, यसो सुनेको तल्लोपट्टिबाट त्यो कान्छी रे, त्यो के रे कान्छी फलानो यस्ती रे के रे, ए तिमीलाई त के कता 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 चोर चोर भने जस्तो पनि लागेको थियो मलाई त तिमीलाई, त्यस्तोसम्म आरोप लगाउँदो रहेछ त्यसले त। तिमी चाहिँ यस्तो दुःख गरेर हिँड्छौ, फेरि तिम्रो लोग्ने भनाउँदो छैन त्यो थेबे, त्यो पनि त त्यही खालको रहेछ नि।
हो नि, उहाँ पनि त्यही खालको हुनुहुन्छ, त्यो जेठीकै पक्ष लिएर मात्रै बोल्ने के।
पहिला पहिला त मलाई त्यस्तो लाग्दैन थियो, अहिले चाहिँ साँच्ची हो रहेछ।
हो त नि,
तिमी यत्रो दुःख गरेर हिँड्छौ, अब हरेक काममा तिमी नै खटिन्छौ, त्यो खोइर देखेको तिनीहरूले। त्यो लोग्ने भनाउँदा त यसो गर्नुपर्छ नि, त्यो पनि जेठीकै सपोर्टिङ लाग्दो रहेछ।
हो त नि, तिनीहरूलाई मैले जानेको छु नि, सबै काम चाहिँ मैले गर्नुपर्ने, मलाई नै उल्टै यिनीहरूले नाना किसिम घरमा बसेर कुरा गर्ने, यिनीहरूलाई पखस मैले जानेको छु।
होइन, बुद्धि पुऱ्याएर काम गर, एकचोटि रिस पोख्नु पनि हुँदैन क्या। त्यो जेठी त भनाउँदी त त्यो खत्तमै छ नि, खत्तमै छ।
ए तिनीहरूले मेरो कुरा काटेर बस्ने, कुन दिन म झिटी झम्टा बोकेर घरबाट हिँडिदिन्छु अनि तिनीहरूको सन्तानले थाहा पाउँछ।
तिमी किन आत्तिएकी त, म छँदैछु नि।
सुताली बापुले सधैँ जिस्किनुहुन्छ। म त गएँ।
खेतबारी, घाँस दाउरा, मेलापात, गाईबस्तु सब त्यो उजेलीले गर्छ। कति दुःख छ उजेलीले। यी सब काम भ्याएर पनि बेलुकी मौसित पढ्न जान्छ।
पहिला पहिला त मलाई पढ्न जानै मन लाग्थेन। उजेलीले कर गरेर पढ्न लगी। उसैले मलाई पढ्न लेख्न सिकाउँछ। अचेल त असाध्यै माया गर्न थालेकी छु उजेलीलाई। आफ्नै बहिनीले भन्दा पनि बढी माया गर्छ मलाई। अचेल त मलाई साह्रै उजेलीको माया लाग्छ। उजेली भएन भने त घर पनि शून्य लाग्छ। कति बेला आउली जस्तै हुन्छ मलाई त।
त्यही त भने, उजेली दुई चार दिन माइती गयो भने मलाई न निन्द्रा न भोक लाग्छ। खै के भयो के भयो।
नुन बिनाको तरकारी जस्तो लाग्छ। पहिले पहिले तिमीले कसैलाई कति गाली गर्थ्यौ, देखि सहन्न थिए। अहिले तिमीहरू दुई दिदीबहिनीको माया देखेर सब गाउँलेहरू दङ्ग पर्छन्। मलाई त डाहा लाग्छ, कुनै दिन तिमीहरू दुईजना मिलेर मलाई पनि पिट्न बेर छैन, लखेट्न बेर छैन।
छ्या, यस्तो त हामी गर्दैनौँ। तपाईँलाई झन् दुईटा दुईटाको माया छ नि।
के थाहा, रुद्रघन्टी नआउनेको विश्वास हुँदैन भन्छन्।
तपाईँ पनि ठट्टा मात्रै गर्नुहुन्छ।
ठट्टा गरेको होइन छप्पा माया, महिलाहरूको जातै यस्तै हो। जब अप्ठ्यारो पर्छ मलाई आरक्षण चाहिन्छ भन्छ, अनि जब सप्ठ्यारो पर्छ महिला र पुरुष बराबरी भन्छन्। अब यो आइमाको जात कसरी बुझ्नै सक्दैन।
तपाईँ पनि अब नेताले जस्तै भाषण गर्न थाल्नुभयो। सांसद भवनमा जानुहोस् भाषण गर्ने हो भने।
अब तिमीसँग कुरा गरेर कसले सक्छ?
बरु उजेली अब आउने बेला भयो कि?
खै आउनु त पर्ने हो।
अब आउँछ हो नि।
उजेली आएपछि तिमीहरू दुईजना मिलेर मलाई टोकुलाई झिकाउँछौ होला नि।
तपाईँ पनि के बोल्नुहुन्छ, नचाहिँदो नचाहिँदो बोल्ने। अहिले त हामी एकदम ज्ञानी भइसकेका छौँ। उजेली र म त एकदम शिक्षित हुन लागिसकेका छौँ। पहिला पहिला प्रौढ शिक्षा नपढ्दा त हामी कुकुर र बिरालो जस्तो जहाँ देखे पनि झम्टिहाल्ने गर्थ्यौँ। तर अहिले प्रौढ शिक्षा पढेदेखि हामीलाई एकदम मिलेर बस्नुपर्छ भन्ने थाहा छ। जुना र टकुले यो गाउँलाई धेरै शिक्षित बनाइसकेका छन्।
प्रौढ शिक्षा मार्फत गाउँ जिल्ला हुँदै देश नै सबै साक्षर बने भने तिमीहरू जस्ता दिदीबहिनीहरू सब मिलेर आमूल परिवर्तन हुन सक्छ। एउटा देशले काँचुली फेर्न सक्छ अनि झगडाको निशानै रहन्छ।
प्रौढ शिक्षा पढाएर हामीलाई धेरै ज्ञान आइसकेको छ। अब झगडा गर्न हुन्न, केही गर्न हुँदैन भन्ने कुरा थाहा भइसकेको छ। अब उजेली र मैले कति धेरै गर्छौँ माया।
के
मैले त बुझ्नै सकेको छैन। पढाएँ, हुर्काएँ, शिक्षित बनाएँ, गाउँभरि नौटङ्की गर्दै हिँड्छन्। अरूको छोराछोरी कमाउँछन्, जागिर खान्छन्, के के बन्छन्, हाम्रो चाहिँ भने यी ताल यस्तो छ।
अब के गर्छौ त बाउ? मलाई सहर पठाउ पढ्न भने त हो नि, मलाई पठाएन, ऊ कान्छीलाई पठायो। अब यही पढेर आए त कान्छीले, म के गर्नु?
अरे जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँहरू भने चाहिँ जहाँको त्यहीँ। अब हामी जस्तो युवाहरू सबैजना पढेर अब सहरमा गएर जागिर गर्ने हो भने त गाउँमा विकास चाहिँ कसले गर्छ नि? अनि समाज कसरी चेतनशील बन्छ?
नाना थरी कुरा गर्छस्। तँलाई सर पढाउनलाई कति खर्च भएको छ भन्ने थाहा छ तँलाई?
ए बाँकी चिज नभन्नु न, राम्रै काम त हो नि।
कति कलेरा भने बाउ तिमी पनि। अस्ति भर्खर त आएकी छ बहिनी, यसले गरेर त झन् गाउँमा राम्रो कामहरू भइरहेछ त, विकास भइरहेछ। के अरे हाम्रो त्यो को उजेली काकी, छपमाया काकी सबैजना पढ्न जानुभयो, देख्नु भएन?
त्यही त भने।
काकीहरूलाई भएको छ यत्रो पढाउनु लाएर यत्रो लाख खर्च गरेर उसलाई पढाएको हो, मलाई के फाइदा? यी जागिर खाली कमाउली डाक्टर होली भनेर पढायो, खोइ के फाइदा?
अब यस्तो हो नि त,
गाउँमा नाना थरी गर्दै हिँडेकी छ।
ल भइहाल्यो नि त, अब यो पनि आइहाल्यो, हामी दुईजना मिलेर अब गाउँमै केही व्यवसाय गरौँला नि त बाउ।
सबै कुरा पैसा मात्र हुँदैन नि त बुवा। म आफ्नो योग्यता र क्षमतालाई पैसाको रूपमा मात्र नभइकन समाज सेवाको लागि नै प्रयोग गरौँ कि भनेर एउटा निर्णय लिएर आएकी छु र म यो पुरा पनि गर्छु, यो मेरो वचन भयो बुवा।
सुन्यौ त बाउ, कति खालि पैसा पैसा मात्र भन्छौ। हाम्रो गाउँमा पनि त हामीले क्लब खोलेको होइन त। अब त्यो काम गर्दा गर्दै बुके गयो त के भयो, बहिनी आइहाल्यो नि। अब हामी तिनजना बहिनी, म अनि धते मिलेर हामी काम गरौँला नि। यसले पनि राम्रो राम्रो कामहरू लिएर आइरहेको छ, गर्दै गरौँला नि। बाउ पनि त्यसो गर्न हुन्न कि, पैसा भनेको त पछि कमाउला नि, कुनै एउटा व्यवसाय सुरु गरौँला हुन्छ भनिदेऊ न बाउ।
तिमीहरू दिदी बहिनी नै यस्तो भन्छौ भने मैले भन्नु नै के छ र? गाउँ समाजमा राम्रो काम गर, यो काजीको इज्जत राख। त्यहाँ के भन्नु छ र?
हस्।
यो बाटुलीको रैँसीले नि कहिले नि छोडेन,
ओके बाजे, रक्सी खाएको पैसा दिनु पर्दैन?
पैसै छैन रहेछ। ए बाटुली, तिम्रो पैसा म भोलि दिन्छु है, मसला बिर्छ।
महिनो भइसक्यो, कहिले दिने होइन?
भइहाल्छ नि बाटोले बहिनी, आइरहने मान्छे हो, भोलि दिइहाल्नुहुन्छ नि।
ल उता मिसले पढ्न बोलाएको थियो, भुस्सीकै बिर्सेछ भने। हुन त पढेर कुनै ठुलो मान्छे भएको त्यो पढेर भैँसी ठुलो भएको हो र मसला बिर्सेर। जाउँ टङ्के, कुरा गरे कुरै गाह्रो हुन्छ भने जाउँ।
हो नि, ओके बाजे।
अब यो पढ्ने कुरा उतै जे गरे नि उतै।
कोहीले मोबाइल माग्छ, कोहीले पैसा माग्छ, आज के मागेर हैरान पार्ने हो? बरु योसँग भेट्नुभन्दा नभेट्ने बेस। भाग अर्ग्यानिक भाग।
अर्ग्यानिक, अर्ग्यानिक के भएछ आज यो अर्ग्यानिकलाई? अरू बेला त देख्ने बित्तिकै टाकु भन्दै बोल्न आउँथ्यो त, आज त फुस्केछ कि क्या हो? कहाँ गएर जेसुकै गरोस्।
के र भन्दैछु ओके बाजे, मलाई त्यो टकुकी बहिनी छ नि त्यो जुना, त्यो मिलाइदिन पर्यो कि मलाई। कुरा गरौँ गर क्वार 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 मात्र
टकुलीको बहिनी चाहिँ नभन्न, बरु टकु मिलाइदिए भन्न, म मिलाइहाल्छु नि मसला बिर्सेर।
कुरा गरौँ क्वार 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 मात्रै। त्यो टकुको नाम नलिनुहोस् त यहाँ।
गाउँ मात्रै अर्ग्यानिक, मान्छे सबै कुकुरै कुकुर।
के भनेर भनेदेखि मैले होइन अर्ग्यानिक, अर्ग्यानिक काका मैले होइन, के भनेर भनेदेखि मैले हुँदै होइन। अब मलाई अर्ग्यानिकले झुन्डाएर कुट्छ। त्यो टकु देख्यो कि मलाई यस्तो रिस उठेर आउनु पर्थ्यो मलाई। त्यो टकुकी बहिनी छ नि जुन भर्खर सहरबाट आएको, त्यो मिलाइदिन पर्यो ओके बाजे, मलाई त्यो मिलाइदिनु।
त्यसो भए भइहाल्छ नि, बरु यसो व्यवस्था गरेर त मसला बिर्सेर।
कुरा गरो क्वार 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 मात्रै गएर मैले मिलाइदिइहाल्छु नि, मलाई पनि खान पर्दैन यहाँ, गएर भट्टीमा गएर खानु पर्दैन।
ठिक ठिक ठिक, तैँले ठिक भने ढटे एकदम बाहुनकै छोरो पऱ्यो।
मान्छे देख्दा पनि त्यसै
बरु अहिले किनिहाल्न जाउँ।
कुरा गरो क्वार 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 मात्रै।
बाख्रा नछोड भनेको मकै बारीमा जहिले बाख्रा छोडेर खत्तमै पार्यो भनेको। ए थेबे, ओ थेबे, बाख्रा नछोड भनेको आज नि बाख्रा छोडेर मकै खत्तम पार्यो भने तेरो बिट्टा हो यो।
काजी, गल्ती मेरो भयो, मैले विराम गरेँ, नरिसाउनुहोस् न। गाउँठाउँमा बसेपछि कहिले मेरो गाईबस्तु तपाईँकोमा जान्छ, कहिले तपाईँको मेरोमा आउँछ। आज मेरो बाख्राले तपाईँको मकै खायो, जति नोक्सान भएको छ म सब तिर्छु।
त्यसो भनेर कहाँ हुन्छ? तैँले हेपेर बाख्रा छोडेको मेरै बारीमा चाहिँ त्यसो तेरो बाख्राले
नोक्सान त मैले तिर्छु भनेकै छु नि, तर यसरी गाली बेइज्जती गर्न पाइँदैन। इज्जत भनेको सबैको हुन्छ। मैले तिर्ने भनेको छैन क्यारे।
हेपेको यो हेपेको। तिर्छु भनेर हुन्छ, तिर्छु भनेर हुन्छ, सधैँ मेरै मकै बारी देख्छ, यत्रो मकै बारी अरू छैन।
होइन काजीबा, के भयो? यो ठेबेलाई कुट्नै पर्छ, त्यसको लागि म पनि सहयोग गर्छु। मसला बिर्सेर
हेर आफै बाख्रा छोड्छ,
चुप लाग जड्या।
हे बाख्रा पानी टर्न मकै चाहिँ काजी बाबुले देखेछ मसला बिर्सेर।
यहाँ रक्सी खाएर आएर कराउने होइन, कुरा सुरा बुझ्नु छैन।
होइन भएको चाहिँ के यहाँ?
यहाँ बाख्राले मकै खायो, तिर्छु भनिरहेको छु। काजी साहब उर्लिएर कि खाउँला जस्तो गर्छ।
तिर्छु मात्रै भनेर हुन्छ, जहिले मेरै बारीमा बाख्रा छोडेर हुन्छ, मेरै बारी देखेछ, यत्रो बारी देखेको छैन।
अब वस्तु भाउ जान्छ त मैले के गरौँ?
हेपेको यो, हेपेको यो, हेपेको।
के को हेपेको? के को हेपेको?
तिर्छु त भनेको छौँ नि हामीले।
काजी जस्तो मान्छे भएर पनि तपाईँ यत्रो ठुलो रौनक मच्याउने गाउँघरमा बसिसकेपछि तपाईँको जे जति क्षति भएको छ नि सबै हामी तिर्न तयार छौँ नि।
तिर्छु भनेर हुन्छ, बारीमा बाख्रा छोडेर।
काजी साहब यसरी रिसाउनु हुँदैन, झगडा गरेर काम छैन। टाढाको देउता र नजिकको भूत भूत काम लाग्छ। त्यस्तै कथा अनुसार छिमेकी भने छिमेकी हो। कोही बेला तपाईँको बाख्रा उहाँकोमा पस्छ, कोही बेला उहाँको बाख्रा तपाईँकोमा पस्छ। के भयो त? सानोतिनो कुरालाई एक आपसमा सहेर काम गर्नुपर्छ।
ल यो बाहुनले अर्ग्यानिक कुरा गरे है अहिले चाहिँ।
काजी तिम्रो नोक्सान हामीले तिर्छौँ। सभा समाजको अगाडि तिमीले गाली बेइज्जती गर्न पाउँछौ? काजी भनेर तिमीले हेपेको? हाम्रो पनि ठाउँमा मान्छे छ, बुझ्यौ?
हो दिदी, जति तपाईँको नोक्सान भएको छ हामी तिर्न तयार छौँ।
यसले पेलेको हेपेको काजीबा, यसलाई नकुटी हुँदै हुँदैन। म पनि त्यसमा सहमत छु। यसको घरमा मसला बिर्सेर
यो ठेबेले हेप्नु चाहिँ हेपेकै हो के?
ए बाउ, के गरेको यो? तपाईँ जस्तो ठुलो ठालो मान्छे भएर गाउँको काजी भएर यस्तो गर्नुहुन्छ? सानो सानो कुरामा रडाको मचाएर बसिरहन्छ। अब फेरि ठेबे काकाले त पैसा तिर्छु भनेर भन्नुभएकै रहेछ त नि।
तिर्सु त सबैले भन्छन् नि, तर
खन खन गर्नु पर्यो ठाउँको ठाउँ। ठेबेमा मसला बिर्सेर।
उक्साउने नि उस्तै।
जड्या।
हेर हेर, रक्सी गनाएको। ओके काका आफै त रक्सीले उभिन सक्नु भएको छैन, झगडा गर्नलाई उक्साउनुहुन्छ।
वाह, तपाईँ त राम्रो बोल्ने मान्छे रहेछ। तपाईँ कुन फिल्मको हिरो नि हो? मसला बिर्से।
म कुनै पनि फिल्मको हिरोइन होइन। म तपाईँहरू जस्तो समाजमा विग्रह पार्ने मान्छेहरूलाई शिक्षा दिएर सेवा गर्ने मान्छे हो म। त्यो तपाईँलाई थाहा नै छ होला।
देख्नुभयो गाउँले हो, यो नानीको चाला मलाई धम्की दिन्छ। मसला बिर्से।
देख्नुभयो त बाउ, यस्तो जडा काकाको लडाइँमा लागेर तपाईँ आफ्नै छिमेकीसँग यसरी झगडा गर्ने? छिमेकी भनेको त मर्दा पर्दा चाहिन्छ, त्यति पनि बुझ्दैनौ? कहाँ कहाँबाट मान्छे झन् कान्छीले लिएर आइरहेछ विदेशीहरू, गाउँमा जनचेतना जगाउन, गाउँको अझ राम्रो बनाउन। तिमी भने आफ्नै छिमेकीसँग झगडा गरेर बस्छौ। काका हेर न, काका उक्साउनु पनि उस्तै छन्, जति नखानु भने पनि लाग्दैन, अझ अर्का बाउलाई उक्साउनु।
छोरी मेरो आँखा खुल्यो, मैले अन्जानमा गरेको यो भुल हो। सानो कुरोमा बेकारमा झगडा गरियो, माफ गरिदेऊ छोरी मलाई।
काजी, छरछिमेकमा बसेपछि सानोतिनो झैझगडा त भइहाल्छ, केही छैन, हामी दाजुभाइहरू मिलेर बसौँ।